म सानो छँदा तिमी जस्तै हुन चाहन्थे। म सानो छँदा तिमी जस्तै हुन चाहन्थे। त्यही भएर होला तिम्रो धोती, तिम्रो पोते, तिम्रो लिपस्टिक, तिम्रो गाजल, तिम्रो जुत्ता लगाएर आफूलाई ऐनामा हेर्दथेँ अनि सोच्दथेँ म मेरी आमा जस्तै देखिएँ। समयसँगै थाहा भयो तिमीले लगाएको धोतीमा कति धेरै संस्कार बेरिएका रहेछन्। आमा, तिमीले गलामा झुन्डाएको त्यो पोतेका हरेक मालामा नयाँ परिवारका नयाँ सदस्यलाई उनेर सजाएकी रहेछौ। खानदानका लस्करका लुममा उनेर आफूलाई विवाहित भनी ट्याग लगाएकी रहेछौ। तिम्रा ती फुस्रा ओठमा लगाएको रसिलो लिपस्टिकभित्र कसैको रङ्गीन जीवनका प्रार्थनामा समेटी मुस्कुराएकी रहेछौ। कति अनिदा रात र कति रोदन तिम्रा ती काला गाजलले लपक्क पारेर ढाकेकी रहेछौ। तिम्रा ती जुत्ता तिमीले आफ्नो अस्तित्वको छाप आउने पुस्तालाई छोडेकी रहेछौ। आमा, ऐना त मात्र बाहिरी प्रतिबिम्ब देखाउने रूप रहेछ। तिम्रो ऐना त म रहेछु र मलाई हेरेर यो संसारले तिमीलाई देख्दो रहेछ। आमा, तिम्रो मात्र छाया रहेछु म। व्यवहारमा यहाँ तिम्रो संस्कार दाँजिँदो रहेछ। मलाई सानैदेखि तिमी जस्तै हुने ठुलो रहर थियो। मलाई सानैदेखि तिमी जस्तै हुने ठुलो रहर थियो। सायद त्यसैले होला छिट्टै ठुलो हुन चाहन्थे। तिमीले जस्तै रातो सिन्दुर र रातो टीका निधारमा सजाउन चाहन्थे। त्यसैले होला लुकी लुकी दराजमा तिमीले सजाएको घुम्टी ओढी ऐनामा हेर्दथे। त्यही ऐना जसमा म आफैलाई नयाँ दुलही देख्थे र यो दुनियाँले ममा तिमीलाई खोज्दथ्यो। तर आमा, त्यो सिन्दुरले तिम्रो खाली सिउँदोमा कोरेका लामा रेखा एउटा सीमा रेखा रहेछ, जहाँ वारी तिमी बसेर आकाशमा उडेको खुला चरीलाई हेरी टोलाउँथ्यौ र ढक्क मन फुकाएर अरूका आयुमा आफूलाई सधैँ सौभाग्यवती हुने आशिष थाप्दथ्यौ। आमा, तिम्रो निधारमा टाँसेको त्यो रातो टीका कसैको भाग्य रहेछ र तिम्रो सौभाग्य। ती घुम्टीभित्र कसैको वंश दिने अथाह साहस बोकी भित्रिएकी रहेछौ। तिमी नै आदि रहेछौ र तिमी नै शून्य शेष रहेछौ।